घरेलु मैदान हलचोकमा भएको खेलमा एपीएफले अर्को विभागीय क्लब नेपाल पुलिसलाई 4-1 गोलान्तरले पराजित गर्यो। एपीएफको जितमा युवराज खड्काले 2 तथा राजेन्द्र रावल र हरि कार्कीले समान 1-1 गोल गरे। 21औं मिनेटमा राजेन्द्र रावलको गोलबाट अग्रता लिएको एपीएफ 28औं मिनेटमा अग्रतालाई दोब्बर बनाउन सफल भयो। हरि कार्कीले डिबक्सभित्रबाट हानेको बल सिधै गोल हुन पुगेको थियो। 43औं मिनेटमा हेड मार्फत युवराज खड्काले गोल गर्दै एपीएफलाई 3-0 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा पुलिसका अजित भण्डारीले गोल गर्दै गोल अन्तर घटाउने प्रयास गरे पनि त्यसपछि खेलमा पुलिसले गोल गर्न सकेन। दोस्रो हाफमा एपीएफका लागि युवराज खड्काले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई घरेलु मैदानमा शानदार जित दिलाए। जितपछि एपीएफ 12 खेलबाट 20 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा उक्लिएको छ भने पुलिस 18 अङ्कका साथ छैठौं स्थानमा छ। मङ्गलबार नै भएको अर्को खेलमा च्यासल युथ क्लब सरस्वती क्लबसँग पराजित भएको छ। च्यासल सरस्वती युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित भयो। एन्फा मैदानमा सुरुवाती अग्रता जोगाउन नसक्दा च्यासलले हार बेहोरेको हो। सरस्वतीलाई जित दिलाउन मनिष थापा र फ्रान्सिसले 1-1 गोल गरे। च्यासलका सचिन थापा मगरले 1 गोल गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। हारसँगै च्यासलले 12 खेलबाट 15 अङ्क जोडेको छ भने च्यासल लिगको 8औं स्थानमा छ। 13 अङ्क जोडेको सरस्वती लिगको 9औं स्थानमा उक्लिएको छ।